नमस्कार, मेरो नाम भरतराज पराजुली। म विगत 32 वर्षदेखि पर्यटन क्षेत्रमा आबद्ध छु र मैले होटल व्यवसाय सुरुवात गरेकै 32 वर्ष भइसकेको छ। यो फेवाताल भएकै कारणले मैले यो पेसा अँगालेको र यो फेवातालकै कारणले यहाँ खरबौँ रुपियाँ लगानी पनि भएको छ। फेवाताल हाम्रो राष्ट्रिय गहना मात्रै नभएर अन्तर्राष्ट्रिय गहना पनि हो। यसको संरक्षण हुनुपर्दछ र यसको वरिपरि बस्ने बासिन्दाहरूको पनि संरक्षण हुनुपर्दछ। अहिले भन्दा अलिक पहिल्यैदेखि बहसमा आएको 65 मिटर वरिपरि लिने भन्ने कुरा छ। धेरै प्रतिवेदनहरू पनि आएका छन् र प्रतिवेदनहरूले केही फरक खालका धारणाहरू पनि दिएका छन्। कुनै कुनै ठाउँमा भौगोलिक स्थितिको कारणले गर्दा 30-35 मिटर लिँदा राम्रो हुन्छ कि भन्ने कुरा पनि प्रतिवेदनमा आएका थिए। त्यहाँको भूगोल, त्यहाँको बनावट हेर्दाखेरि त्यो जायज जस्तो पनि लाग्दछ र केही ठाउँमा 65 मिटर वरिपरि लिने भन्ने कुराहरू पनि आएका छन्। यदि राज्यलाई आवश्यकता हो, यो तालको संरक्षण हुन्छ, तालको संरक्षण हुँदाखेरि यत्र लगानी गरेको व्यवसायको पनि संरक्षण हुन्छ भन्ने लाग्दछ भने त्यहाँ बसेका व्यवसायी र त्यहाँ बसेका बासिन्दाहरूलाई खुसी साथ खुसी बनाएरै उनीहरूको चलनचल्तीको मुआब्जा दिएर त्यो ठाउँबाट हट्दाखेरि अर्को ठाउँमा पनि गएर पेसा, व्यवसाय, घर, जग्गा लिन सक्ने खालको वातावरण बनाइदिएर उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर, उचित व्यवस्थापन गरेर लिँदाखेरि मेरो विचारमा दुवै कुरा राम्रो हुन्छ जस्तो लाग्दछ। यसमा व्यवसायी र स्थानीयहरू पनि आतंकित हुनु जरुरत छैन र राज्यले पनि आतंकित बनाउन हुँदैन। राति राति अँध्यारोमा गएर उनीहरूलाई तर्साउने काम चाहिँ उचित होइन। उहाँहरूसँगै परामर्श गरेर राम्रो तरिकाले चलन चल्तीको मुआब्जा लिनुहोस् र अर्को ठाउँमा बस्नुहोस् भन्न पनि सकिन्छ। त्यसकारण यसलाई आपसी समझदारीमा राज्य पक्ष र जनता, यो लोकतन्त्रको चाहिँ सुन्दर पक्ष नै यसरी नै यसलाई समाधान गर्दा राम्रो हुन्छ जस्तो मेरो धारणा छ। अनि यो लामो समयदेखिको बहसको विषय हो र यो चाहिँ धेरै पटक हामीले यो मुआब्जा चाहिँ को सुरुवात गरेर मात्रै यो काम गरेको भए राम्रो हुन्थ्यो भन्ने हामीले सल्लाह दिएका थियौँ। अब अहिले कसरी एकाएक महानगरले त एउटै मात्रै महानगरको कमजोरी भनेको खालि बिहान सबेरै मान्छे सुतिरहेको बेलामा गएर डोजर चलाउनु चाहिँ त्यो गलत काम हो। उहाँहरूलाई समय दिएर उहाँहरूलाई यो चाहिँ मुआब्जाको प्रक्रिया सुरुवात गरेर गर्दाखेरि राम्रो हुन्छ। राज्यले उचित मुआब्जा दिन्छ, उचित मुआब्जा दिनुपर्छ र राज्य चाहिँ तयार भयो भने मेरो विचारमा किनारमा बसेका, होटल व्यवसाय गरेका, रेस्टुरेन्ट व्यवसाय गरेका व्यवसायीहरू उचित मुआब्जा पाउँदाखेरि उहाँहरू चाहिँ राज्यलाई सहयोग गर्न मेरो विचारमा आतुर हुन पर्छ। त्यसमा उहाँहरूले सहयोग गर्नुहुन्छ, हामी गर्छौँ भनेको मैले आवाज सुनिरहेको छु। मलाई लाग्दैन उहाँहरूले राज्यलाई असहयोग गर्ने कुनै पनि त्यस्तो बोल्न पनि छैन। खालि राज्यले हामीलाई सम्बोधन गर्नुपर्छ है, हामी भनेको यो फेवातालको चाहिँ नौरो मासु जस्तै हो भन्ने कुराहरू उहाँले राख्नु भएको छ। त्यसमा उहाँहरूको चाहिँ अन्यथा हुन्छ जस्तो लाग्दैन।